नमस्ते नेपाल, म नेल्सन घलान। आज भने मैले तपाईहरु समक्ष चाहिँ हामीले आफूले जिल्ला अदालतबाट वा उच्च अदालतबाट आफ्नो चलिरहेको मुद्दाको कागजपत्रहरू कसरी झिक्न सक्दछौँ भन्ने विषयसँग सम्बन्धित रहेर मैले आजको यो भिडियो तयार पारिरहेको छु। हो, यही कुरा थाहा नहुँदाखेरि कतिपय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू अदालतमा ठगिरहेको अवस्था छ। आफ्नै कागजपत्रहरू झिक्न नआउँदाखेरि चाहिँ त्यही अदालत वरिपरि रहेका केही व्यक्तिहरूले चाहिँ धेरै पैसा लिएर धेरै पैसा लिने गरिरहेको अवस्था छ। त्यसैले चाहिँ मैले आज त्यो समस्यालाई समाधान गर्नको निम्ति अलिकति भए पनि सबै नेपाली जनतालाई हेल्प होस् भन्ने उद्देश्यका साथ यो सानो भिडियो बनाइरहेको छु। यदि कुनै पनि व्यक्तिलाई आफ्नो मुद्दासँग सम्बन्धित कागजपत्रहरू चाहिएको छ भने सर्वप्रथम त ऊ आफैले निकाल्न सक्छ र अर्को उसको कानुन व्यवसायीले निकाल्न मिल्छ। यदि त्यसको फैसला मात्र चाहिएको हो भने अन्य कानुन व्यवसायीले पनि निकाल्न सक्दछ। त्यसको लागि सर्वप्रथम त हामीले जिल्ला भए जिल्ला, उच्च भए उच्च, जिल्लाको निकाल्नु छ भने जिल्लाको नक्कल जुन एउटा फारम पाइन्छ, जुन चाहिँ जिल्लाको हेल्प डेस्कमा पनि हामीले त्यो हेल्प डेस्कमा पनि लिन सक्छौँ त्यो फारम, होइन, जिल्लाको नक्कल फारम एउटा। त्यस्तै गरेर उच्चको छ भने उच्चको पनि लिन सक्छौँ। हो, त्यहाँबाट वा जिल्ला अदालत वा उच्च अदालतको छेउछेउको तपाईँको पसलहरूबाट पनि हामीले चाहिँ एउटा नक्कल फारम दिनुहोस् न भनेर लिन सकिन्छ। त्यसलाई चाहिँ 10 रुपियाँ पर्छ जम्मा। हो, त्यो नक्कल फारम एउटा मगाउने, त्यो लिने, त्यसको माथिल्लो जुन हुन्छ माथिपट्टि चाहिँ नक्कल फारमको माथिल्लोपट्टि चाहिँ आफ्नो मुद्दा नम्बर कति हो त, यदि आफैले निकाल्न खोजिरहेको छ भने आफ्नो मुद्दा नम्बर लेख्ने, त्यसपछि जुन मुद्दा हो त्यो मुद्दाको नाम लेख्ने, त्यसपछि आफ्नो नाम लेख्ने, त्यसपछि प्रतिवादीको नाम लेख्ने, त्यसपछि आफूलाई के डकुमेन्ट चाहिने हो त्यो डकुमेन्ट लेख्ने। जस्तै फैसला चाहिएको छ भने मिति यति गते भएको फैसलाको नक्कल फोटोकपी गरी पाऊँ भनेर लेख्ने। त्यस्तै गरी यदि कुनै अन्य प्रमाणहरू चाहिएको छ भने त्यही कुरा लेख्ने। त्यो कुरा लेखेपछि देब्रेतिर यो निवेदन आफैले तयार पारेको हो भनेर सिग्नेचर एउटा गर्ने, निवेदकमा आफ्नो नाम राख्ने र त्यो निवेदनलाई अभिलेखमा गएर दर्ता गर्ने। दर्ता गरिसकेपछि जुन तपाईँको फाँटमा तपाईँको मिसिल छ त्यही फाँटमा लगेर दिने। यदि अभिलेखमा छ भने अभिलेखमा दिने, यदि फाँट एकमा छ भने एकमा दिने, दुईमा छ भने दुईमा दिने, तिनमा छ भने तिनमा दिने। उक्त फाँटमा उक्त निवेदन दिइसकेपछि त्यो निवेदन सँगै तपाईँको मिसिल पनि सँगै राखेर जिल्ला छ भने जिल्ला, उच्च छ भने उच्च, सम्बन्धित फोटोकपी गर्ने ठाउँमा फोटोकपी गर्न गइन्छ। त्यसपछि उक्त फोटोकपी र तपाईँको निवेदन माथि अट्याच हुन्छ, त्यो लिएर आएर तपाईँले लाग्ने दस्तुर काट्नुपर्ने हुन्छ जिल्लाको। त्यसपछि लाग्ने दस्तुर काटिसकेपछि त्यो दस्तुर रातो जुन दस्तुर छ त्यो दस्तुर र पहेँलो दस्तुर सँगै लिएर आएर तपाईँको अब त्यसलाई प्रमाणित गर्नुपर्ने हुन्छ अदालतबाट लिएर आउँदाखेरि। र फेरि अभिलेखमा जाने वा अभिलेखमा नभए तपाईँको जुन फाँटमा हो त्यही फाँटबाट पनि यो प्रमाणित गर्ने गरिन्छ। त्यही फाँटमा लगेर दिने, उहाँहरूले त्यो जुन डकुमेन्ट छ हामीलाई चाहिएको त्यो डकुमेन्टलाई चाहिँ एउटा प्रमाणित गरेर रेड पेनले चाहिँ एक किसिमले साइनहरू गर्ने भएर अदालतको छापहरू, आवश्यक छापहरू लगाई अब त्यो तिरेको जुन पैसाको रसिद छ त्यो रसिद र निवेदन उहाँहरू आफैले राख्नुहुन्छ भने हामीलाई चाहिने डकुमेन्ट भने हामीलाई फिर्ता दिनुहुन्छ। यसरी चाहिँ हामीले अदालतबाट चाहिँ आफूलाई चाहिने डकुमेन्टहरू निकाल्न सकिन्छ। त्यसैले कम पैसामा नै, एकदमै कम पैसामा हामीले डकुमेन्टहरू निकाल्न सकिन्छ र यो आफैले गर्न सक्दछौँ। हामीले कसैलाई पनि यो गरिदिनको निम्ति हायर गरिरहनु पर्ने अवस्था छैन। यदि आफैले नगरेर सम्बन्धित वकिलले पनि यो गर्न सक्दछ, जसमा चाहिँ जुन हाम्रो माथिल्लोपट्टि मुद्दा नम्बरै लेख्ने हो, मुद्दा हो, त्यसपछि मुद्दा जुन छ त्यहीको नाम लेख्यो, त्यसपछि चाहिँ आफ्नो नाम र साथसाथै त्यहाँ के जोड्नु पर्यो भने का ब्या कानुन व्यवसाय, that means कानुन व्यवसायी जो रामबहादुर हो भने रामबहादुर, श्यामबहादुर हो भने श्यामबहादुर नाम लेख्नु पर्यो। त्यसपछि निवेदकमा जसरी आफ्नो नाम लेखेको थियो आफूले निकाल्ने बेला त्यसरी निवेदकमा अधिवक्ता सम्बन्धित व्यक्ति भनेर चाहिँ हामीले लेख्नु पर्यो र अरू प्रोसेसहरू सेम हो। यसरी चाहिँ हामीले कागजपत्रहरू अदालतबाट निकाल्न सक्दछौँ। र तपाईँको यो जजको अरू सबैको हामीले चाहिँ फैसलाको नक्कल चाहिँ सम्पूर्ण कानुन व्यवसायले पनि निकाल्न सक्दछौँ। जस्तै कुनै पनि चोरी, डकैती, होइन, ज्यान मारेको इत्यादिको फैसलाको नक्कल चाहिँ हामीले जुनसुकै कानुन व्यवसायबाट निकाल्न सक्दछौँ भने, तर यदि जजक अर्थात् जबरजस्ती करनीको चाहिँ मुद्दा छ भने यो मुद्दाको चाहिँ हाम्रो यो फैसला चाहिँ सम्बन्धित कानुन व्यवसायी जसले हेरेको उसैले मात्र निकाल्न सक्दछ, अन्य कानुन व्यवसायीहरूले यो निकाल्न सक्दैन, किनकि गोपनीयताको कुराले गर्दाखेरि यो जो पाए त्यसलाई कानुन व्यवसायीहरूलाई दिन मिल्दैन। त्यसैले चाहिँ यो चाहिँ सम्बन्धित व्यक्तिले चाहिन्छ। यो बाहेक अन्य मुद्दाको सम्बन्धमा कागजपत्रहरू चाहिँ हामीले आफ्नो मुद्दाको मात्रै, आफ्नो मुद्दाको लागि आफैले निकाल्न सक्दछौँ भने अन्य फैसलाहरू चाहिँ कानुन व्यवसायीहरूले पनि निकाल्न सक्नुहुन्छ। यति भन्दै म आजको यो सानो कानुनी कुरालाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल, जय देश। अनि अन्तिममा फेरि एकचोटि, नेपालको कानुन हामी सबैले जानौँ।